नमस्कार साथीहरू, welcome all of you to my channel. अहिले हामी जनकपुर धामबाट धनुषा धाम आएको छौँ र यहाँ आउँदाखेरि एबाउट 26 किलोमिटर छ र तपाईँ चाहिँ 1 आवरभित्रमा यहाँ पुग्न सक्नुहुन्छ साथीहरू चाहिँ। अब मन्दिरभित्र प्रवेश गरौँ साथीहरू चाहिँ। र मन्दिरभित्र प्रवेश गर्नु अगाडि तपाईँ के बुझ्नु पर्यो भने यो जुन तपाईँ देख्न सक्नुहुन्छ श्री धनुष मन्दिर भनिन्छ यसलाई र यहाँ चाहिँ सीताराम लेखिएको छ साथीहरू चाहिँ। र यो धनुष मन्दिरको परिसर र यहाँ चाहिँ पुजारीजी बस्नुहुन्छ। एकछिन मैले कुराकानी पनि गरेँ। अर्को यसको द्वार भनेको चाहिँ यहाँ पनि छ, यहाँबाट पनि आउन सक्नुहुन्छ। अब हामी चाहिँ अब धनुष मन्दिरमा प्रवेश गरिरहेछौँ साथीहरू चाहिँ। र यो ऐतिहासिक मन्दिरमा पहिलादेखि नै सोचिरहेको थिएँ कि घुम्न जानुपर्छ। र यो जुन तपाईँ देखिराख्नु भएछ र जुन रामायणमा पनि यसलाई व्याख्या गरिएको छ साथीहरू चाहिँ, राम सीताको स्वयंवर हुनु अगाडि जस्तो कि शिव धनुष अब जुन तोड्दाखेरि लेफ्ट साइडमा तमिलनाडु यानि रामेश्वरम, राइट पार्ट भनेको चाहिँ तपाईँको चाहिँ जनकपुर धामको धनुष सागरमा र धनुषको चाहिँ बिचको पार्ट भनेको चाहिँ यो धनुषा धाम स्थित तपाईँ देख्न सक्नुहुन्छ। यो धनुषको शिव धनुष भनिन्छ यो बिचको पार्ट साथीहरू चाहिँ। र यो जुन एरिया छ यो बढ्दै गएको चाहिँ जानकारीमा आयो साथीहरू चाहिँ। र हामी पुरै परिवार ससुराबा सँगै घुम्न आयौँ यहाँ। र यहाँ चाहिँ साथीहरू चाहिँ शङ्कर भगवानको त्रिशूल र यो जुन देखिराख्नु भएछ जल, यहाँ जतिखेर पनि अब पानी हुँदो रहेछ साथीहरू चाहिँ। यो पनि आफैमा एउटा अब मिस्ट्री भन्न सक्छौँ। अब म यो मन्दिर भित्रको चाहिँ परिक्रमा गर्दैछु साथीहरू चाहिँ। बाबु चाहिँ घुम्दै परिक्रमा गर्दै र रियली साथीहरू चाहिँ it's beautiful place. अब नर्मली हामी जनकपुर आउँछौँ तर धनुषा धाम आउँदैनौँ। यहाँ हामीले टाइम निकालेर आउन जरुरी छ साथीहरू चाहिँ। यो दानपेटी बक्स यहाँ चाहिँ धेरै इन्डियनहरू आउनुहुन्छ यहाँ। यहाँ आउँदाखेरि अब त्यसले गर्दा मोस्टली तपाईँहरूले न्युज च्यानलमा पनि देख्नुभयो होला, अहिले परिक्रमै गरिरहेको छु। जय भोले बाबा। किनभने शिव धनुष जुन मैले भने राम सीताजीको स्वयंवर हुनु अगाडि त्यो धनुषको बिचको पार्ट भनेको धनुषा धाम, लेफ्ट पार्ट भनेको रामेश्वरम तमिलनाडु इन्डिया र राइट पार्ट भनेको चाहिँ जनकपुर धामको धनुष सागर भन्ने छ, त्यहाँ चाहिँ झरेको थियो भन्ने मान्यता छ साथीहरू चाहिँ। अब जाउँ कि यो धनुषा धाम अब नेपालमा भएको मध्य प्रदेश स्थित र यो मन्दिरलाई व्यवस्थापन गर्न जरुरी छ, किनभने यसको आफै इतिहास छ। जबसम्म हामीले जुन भन्छौँ हिस्ट्रीलाई क्यापिटलाइज गर्दैनौँ साथीहरू चाहिँ, त्यो हिस्ट्री हराउँदै जान्छ। त्यसले गर्दा यो मन्दिरलाई नेपाल सरकारले यसरी विकास गर्नु पर्यो कि यहाँ जुन भक्तजनहरू आउनुहुन्छ उहाँहरूको लागि एउटा अब ऐतिहासिक क्षण हुन जान्छ र टाइम एन्ड एगेन अब भक्तजनहरू आउँदाखेरि नेचुरली यहाँका टुरिज्म पनि बढ्न जान्छ र भन्नै पर्दैन तपाईँको चाहिँ इकोनोमिक एक्टिभिटी आफै बढ्न जान्छ साथीहरू चाहिँ। र आशा गरौँ कि यो कन्टेन्ट तपाईँहरूलाई मन पर्या होला साथीहरू चाहिँ। यदि मन पर्या छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.